विद्यार्थी साथीहरू, म तपाईहरुलाई आज केमिस्ट्रीको पेरियोडिक टेबलबाट अथवा क्लासिफिकेसन अफ एलिमेन्ट्सको एकदमै इम्पोर्टेन्ट टपिकमा फुल कन्सेप्ट दिन जाँदैछु। त्यो हो रियाक्टिभिटी अफ एलिमेन्ट्स है। यहाँ धेरै साथीहरूको कमेन्ट चाहिँ मैले भिडियोहरूमा देखेँ, रियाक्टिभिटी अफ एलिमेन्ट्सलाई क्लियर गरिदिनु पर्यो भनेर, र त्यही अनुसार चाहिँ मैले यो भिडियो बनाउँदैछु। यसलाई मजाले हेर्ने, यति कन्सेप्ट बुझ्यो भने रियाक्टिभिटीको जे क्वेसन आए पनि मजाले गर्न सकिन्छ है। त्यो कुरामा ढुक्क हुँदा हुन्छ। हामीले रियाक्टिभिटी दुईटा तरिकाले हेर्छौँ। एउटा त एक्रस the period भन्ने हुन्छ, भनेको लेफ्टबाट राइटतिर जाने होइन, लेफ्टबाट राइटतिर जाने त्यो पिरियडमा होइन। अनि अर्को चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भने डाउन the group है, माथिबाट तलतिर झर्ने है त। अब यसलाई हामी हेर्दै जान्छौँ। के हुन्छ भने लेफ्टबाट राइटमा जाँदाखेरि नि न्युक्लियर चार्ज बढ्दै जान्छ है, तर नम्बर अफ सेल चाहिँ सेम हुन्छ। यसले भन्नु खोजेको चाहिँ के भने जस्तै सोडियम र म्याग्नेसियम लियौँ भने यो त एउटै पिरियडमा पर्छ नि त। अनि सोडियममा चाहिँ यसको न्युक्लियर चार्ज भनेको +11 अनि म्याग्नेसियमको चाहिँ +12 है। न्युक्लियसको चार्ज चाहिँ पोजिटिभ हुन्छ due to the presence of proton, त्यो पनि मैले भनिदिइहालेँ, प्रोटोनको पोजिटिभ चार्ज हुन्छ है। अनि इलेक्ट्रोनको नम्बर जति भयो प्रोटोनको नम्बर पनि त्यति नै हुने हो, त्यही भएर यसको न्युक्लियर चार्ज 11 अनि म्याग्नेसियमको +12, त्यस पछाडि गएर एल्युमिनियमको +13, एक एक युनिटले बढ्दै बढ्दै जान्छ nuclear charge across the same period हो। अनि न्युक्लियर चार्ज बढ्दै गयो तर नम्बर अफ सेल्स त त्यही छ नि, नम्बर अफ सेल्स त त्यही हुन्छ एउटै पिरियडको भएपछि है। त्यो भएपछि न्युक्लियर चार्ज बढ्नु भनेको न्युक्लियर फोर्स अफ एट्र्याक्सन, यो इलेक्ट्रोनलाई तान्ने फोर्स चाहिँ इन्क्रिज हुनु हो। त्यसो भए यसले चाहिँ के गर्छ भने यो इलेक्ट्रोनहरूलाई आफूतिर स्ट्रङली तान्छ। कसले बढी स्ट्रङली तान्ने भयो? सोडियमको भन्दा म्याग्नेसियमको फोर्स बढी भयो नि, त्यही भएर म्याग्नेसियमको न्युक्लियसले चाहिँ भ्यालेन्स इलेक्ट्रोनलाई आफूतिर एकदम स्ट्रङली तान्छ, कसले भन्दा? सोडियमले भन्दा हो। त्यसो भएपछि एटोमिक साइज त झन् के भयो, सानो हुँदै गयो नि। त्यही भएर हामीले भन्छौँ increase in nuclear charge decrease in atomic size. त्यही भएर अब यो जति नजिक नजिक तान्यो त्यसो भए त भ्यालेन्स इलेक्ट्रोनहरू त इजिली रिमुभ गर्नै गाह्रो भयो त। त्यही भएर so metals cannot lose valence electrons easily, hence reactivity decreases in metals. In case of metals reactivity across the period जहिले पनि घट्छ। किन घट्ने रहेछ थाहा भयो है। स्मलर एटोमिक साइज, किन smaller atomic size? Due to the increase in nuclear charge. Smaller atomic size भएको हुनाले के हुन्छ भने त्यो न्युक्लियसले भ्यालेन्स इलेक्ट्रोनहरूलाई आफूतिर स्ट्रङली होल्ड गर्छ, तान्छ, जसले गर्दाखेरि त्यो भ्यालेन्स इलेक्ट्रोन इजिली लस हुन सक्दैन। अब मेटलको केसमा रियाक्टिभिटी हामीले नाप्ने भनेको कसरी हो भने कुन मेटलले कति छिटो भ्यालेन्स इलेक्ट्रोनलाई लस गर्छ नि, त्यही नै त्यसको चाहिँ के हुन्छ भने एकर्डिङली हामीले त्यसको रियाक्टिभिटीलाई मेजर गर्छौँ। अब नन मेटलको केसमा ठ्याक्कै उल्टो हुन्छ। के हुन्छ भने कसले छिटो चाहिँ इलेक्ट्रोन गेन गर्ने भन्ने हुन्छ, त्यसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी भन्छौँ। मेटलको केसमा इलेक्ट्रोन लुज गर्न सक्ने टेन्डेन्सीलाई हामी इलेक्ट्रोपोजिटिभिटी भन्छौँ है। यसरी चाहिँ हामीले के भन्न सक्छौँ भने अब हेरौँ त यहाँ सोडियम र म्याग्नेसियममा कुन चाहिँ हाइली रियाक्टिभ हुन्छ भन्यो भने सोडियम is more reactive. किन भन्दाखेरि अब सबभन्दा पहिले सोडियम एटमले भ्यालेन्स इलेक्ट्रोनलाई इजिली लुज गर्छ then magnesium atom भनेर लेख्ने। Why this happens, किन यस्तो हुन्छ त भन्दाखेरि अब यता एक्रस the period सोडियमको भन्दा म्याग्नेसियमको एटोमिक साइज के भयो, सानो भयो। एटोमिक साइज सानो भएपछि इलेक्ट्रोनहरूलाई न्युक्लियसले चाहिँ के गर्छ, स्ट्रङली आफूतिर तान्छ र इलेक्ट्रोन लुजिङ टेन्डेन्सी चाहिँ घटाइदिन्छ होइन। भनेपछि कसको रियाक्टिभिटी बढी भयो भन्दा म्याग्नेसियमले भन्दा सोडियमले चाहिँ छिटो आफ्नो भ्यालेन्स इलेक्ट्रोनलाई लुज गर्न सक्ने भयो। त्यस कारणले गर्दा सोडियम चाहिँ बढी रियाक्टिभ हुन्छ म्याग्नेसियम भन्दा भनेर लेख्ने। ओके, अनि नन मेटलको केसमा पनि त्यही केस हो, इन्क्रिज इन न्युक्लियर चार्ज हुन्छ अनि स्मलर साइज पनि हुन्छ। तर मेटलले लुज गर्छ भने नन मेटलले त इलेक्ट्रोन गेन गर्ने हो। अब त्यो साइज सानो भएपछि चाहिँ के हुने भयो भने फोर्स बढी भयो नि त, फोर्स बढी भएर सानो साइज भएको त हो। त्यसो भए इलेक्ट्रोन गेनिङ टेन्डेन्सी चाहिँ के भयो, बढी भयो, जसलाई चाहिँ हामी इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौँ। त्यही भएर यसमा चाहिँ रियाक्टिभिटी इन्क्रिज हुन्छ है। जस्तै हामी हेरौँ त नाइट्रोजन, अक्सिजन र फ्लोरिन एउटै पिरियडमा पर्छन् नि होइन, एउटै पिरियडमा पर्छन्। अब यसको नाइट्रोजनको 7 एटोमिक नम्बर हो नि त, 7 भनेपछि यसमा चाहिँ +7 न्युक्लियर चार्ज भयो, यसमा +8 भयो, यसमा चाहिँ प्लस कति भयो, 9 भयो। कसको न्युक्लियर चार्ज बढी भयो? फ्लोरिनको। फ्लोरिनको चार्ज बढी भयो भनेपछि यसको न्युक्लियर फोर्स बढी भयो, यसको एटोमिक साइज सानो भयो भनेपछि यसको फोर्स बढी भएको हुनाले बाहिरबाट आउने जुन इन्कमिङ इलेक्ट्रोनहरू छ त्यसलाई चाहिँ इजिली कसले एक्सेप्ट गर्न सक्ने भयो त? फ्लोरिनले नि, कसले भन्दा? अक्सिजनले भन्दा। त्यही भएर fluorine is more reactive than oxygen. अनि अक्सिजन फेरि नाइट्रोजनभन्दा सेम कारणले के हुन्छ, बढी रियाक्टिभ हुन्छ है। यो भयो मैले मेटल र नन मेटलको केसमा एक्रस the period reactivity चिन्ने तरिका सिकाएँ।
अब हेर्छौँ हामी down the group. Down the ग्रुपमा पनि हाम्रो मेटल र नन मेटललाई अलग अलग तरिकाले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने डाउन the group जस्तै सोडियम र पोटासियम हेरौँ है। सोडियम र पोटासियममा चाहिँ के भयो भने नि, यसलाई हामीले हेर्दाखेरि यो सोडियम र पोटासियममा यसमा चाहिँ सोडियमको हामीले हेऱ्यौँ भने तिनवटा सेल छ हो, 2 8 अनि 1। पोटासियममा गएपछि के छ, 2 8 8 अनि 1, चारवटा सेल हो, 2 8 8 1, यो पोटासियम भयो। न्युक्लियर चार्ज पनि बढेको छ, त्यस पछाडि एउटा सेल पनि बढेको छ, addition of an extra cell पनि भएको छ, एउटा मेम्बरभन्दा अर्को मेम्बर होइन। अनि न्युक्लियर चार्ज बढेपछि एटोमिक साइज त घट्नुपर्ने, तर फेरि एटोमिक साइज पनि बढेको छ नि, किन भन्दाखेरि एटोमिक के अरे नम्बर अफ यो एक्स्ट्रा सेल चाहिँ बढेको छ। त्यही भएर यो एक्स्ट्रा सेलको इफेक्टले इन्क्रिज न्युक्लियर चार्जको इफेक्टलाई के गर्छ, आउटवेज गर्छ, त्यसलाई चाहिँ ओभरकम गर्छ। ओभरकम गरेपछि कसको इफेक्ट बढी मेजरमेन्ट हुन्छ भने यो एडिसन अफ एन एक्स्ट्रा सेलको इफेक्ट चाहिँ बढी अब्जर्भेबल हुन्छ, जसले गर्दाखेरि एटोमिक साइज ठुलो भयो। एटोमिक साइज ठुलो भएपछि के भयो, nuclear force of attraction decrease भयो नि त, यसमा भन्दा यसमा डिक्रिज भयो। भनेपछि यो न्युक्लियसले यहाँको भ्यालेन्स इलेक्ट्रोनलाई अलि लुजली होल्ड गर्छ, जति चाहिँ यसको न्युक्लियसले यो भ्यालेन्स इलेक्ट्रोनलाई के गर्न सक्छ, स्ट्रङली होल्ड गर्न सक्छ। भनेपछि कसको इलेक्ट्रोन चाहिँ इजिली लुज हुन सक्ने भयो त भन्दाखेरि जसको फोर्स कम छ त्यसैको हुने हो। फोर्स कसकोमा कम छ भन्दा पोटासियमकोमा कम छ, किनभने यसको साइज ठुलो छ सोडियमको भन्दा, त्यही भएर पोटासियमले छिटो इलेक्ट्रोन लुज गर्छ। That why potassium is more reactive than sodium. ठिक, अब नन मेटलको केसमा पनि त्यस्तै गरेर हामी गयौँ भने सेम केस हो, एटोमिक साइज बढ्छ, addition of an extra cell हुन्छ, इन्क्रिज इन न्युक्लियर चार्ज हुन्छ, र यो दुइटैको कम्बाइन इफेक्टलाई हेर्दाखेरि एडिसन अफ एन एक्स्ट्रा सेलले चाहिँ त्यसलाई जित्छ। जितेपछि हाम्रो एटोमिक साइज चाहिँ के भयो, ठुलो भयो। ठुलो भएपछि अब फ्लोरिन र क्लोरिन हेरौँ त, यसमा दुईवटा 1 2 3 4 5 6 7, यो फ्लोरिन भयो दुईवटा सेल छ, अनि त्यस्तै गरेर 2 8 अनि 7, 1 2 3 4 5 6 7, यो क्लोरिन भयो। अब एटोमिक साइज यसको ठुलो भयो भनेपछि त अनि यसको सानो, अब कसले चाहिँ स्ट्रङली तान्न सक्ने भयो त, फोर्स कसमा बढी अब्जर्भ भयो त भन्दाखेरि फ्लोरिनमा बढी भयो। अनि इन्कमिङ इलेक्ट्रोन चाहिँ कसले स्ट्रङली तान्ने भयो, फ्लोरिनले आफ्नो इलेक्ट्रोनको सरी आफ्नो न्युक्लियसको वरिपरि तान्न सक्ने भयो, जति चाहिँ क्लोरिनले तान्न सक्छ त्योभन्दा बढी तान्ने भयो। त्यही भएर हामीले के भन्छौँ भने fluorine is more reactive than chlorine. भनेको डाउन the group मेटलमा चाहिँ रियाक्टिभिटी इन्क्रिज हुन्छ भने नन मेटलमा चाहिँ के हुन्छ, डिक्रिज हुन्छ है। यति कुरा हामीले थाहा पायौँ भने नि हामीले रियाक्टिभिटीको कुनै पनि प्रब्लमलाई मजाले सल्भ गर्न सक्छौँ, हामीलाई समस्या हुँदैन। यस्तै यस्तै क्वेसनहरू तपाईँहरूलाई चाहिएको छ भने मलाई फलो गर्नुहोस्। अब म सायद भोलिबाट युट्युबमा लाइभ आउनेछु साइन्स पढाउनुको लागि। मैले त्यो टाइम चाहिँ अर्को भिडियोमा भनिदिनै छु होइन, नोटिस गर्ने नै छु। र मैले धेरै विद्यार्थी भाइ बहिनीहरूको क्वेसनहरूलाई समेट्न सकेको छैन, किनभने एकदमै व्यस्त समय छ, क्लास, त्यस पछाडि ट्युसन क्लास, कोचिङ क्लास, अनि फेरि युट्युब, अनि त्यस पछाडि गएर भिडियो, यतापट्टि यो टिकटक होइन, सबैले गर्दाखेरि मैले सबैलाई एकदम टाइमली चाहिँ रेस्पोन्स गर्न पाएको छैन। तर मलाई क्वेसन चाहिँ सोध्न नछोड्नु है, म सबै क्वेसनलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छु। क्वेसन सोध्न नछोड्नु। मैले चाहिँ प्राय साँझको समयमा मात्रै भ्याउने भएको हुनाले म साँझको समयमा रेस्पोन्स गर्ने नै छु। ओके, यदि कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न अथवा मेसेज गर्न नबिर्सौँ है त। Okay, thank you all.